Morning, good morning. Hello hello, good morning. सुन्दै हुनुहुन्छ मलाई? ल, को को आउनु भएको छ यसो भिडियो अन गरिदिनुहोस् है। है त, ल भिडियो अन गर्नुहोस् सबैले। के छ, हिजोको नमुना परीक्षा दिनुभयो सबैले? दिनुभएको हो? कर्णालीको फर्म भर्नुभएको को को हुनुहुन्छ? अहेव अनमी कर्णालीको सेट एक्जाम दिनुभयो त? अरू सिस्टरहरू विशेष गरी हिजो त अनमी विशेष थियो है, अलि अनमीको थियो भन्नुभएको छ। अब हिजो अनमी नर्सिङ विशेष नै थियो, दिनुभयो है। कस्तो भयो त एक्जाम दिनेहरूलाई, दिनेहरूको एक्सपिरियन्स हिजोको सेट दिइसकेपछि कस्तो गरे जस्तो लाग्छ? कस्तो भयो आस्था? गाह्रो लाग्यो? सरितालाई पनि गाह्रो लागेको हो? जीकेपिएम दामी थियो भन्नुभएको छ, ठिकै थियो सर, राम्रो थियो क्वेसन भन्नुभएको छ ऋतुले, राम्रै भयो। सीताले पनि दियो है। कति मार्क्स आयो भन्ने थाहा पाउनु भयो त? थाहा भएन होला। आन्सर के रहेछ भन्ने पत्ता लाग्यो त? लगाइएन? जब बेस चाहिँ गाह्रो लाग्यो, जीके आइके चाहिँ सजिलो लाग्यो हो। ठिक छ, ल आन्सरतिर जाउँ है त अब। एनएमएसएन विशेष थियो कि हो? हजुर, विशेष त त्यही नर्सिङ विशेष नै हो। अस्तिको हप्ता अयबको थियो नि त हाम्रो, अहेव एचएलाई फोकस थियो भने यो हप्ता चाहिँ एनएमएसएन हो। पालै पालो आउँछ सबैको है। ल ठिकै छ, जे भए पनि धेरै जस्तो क्वेसनहरू त काम लाग्ने नै हो नि त हामीलाई, एक दुईवटा बाहेक होइन, धेरैवटा क्वेसन त यतापट्टि पनि काम लाग्छ। क्वेसनहरूतिर जाउँ। ल देखिरहेछ नि स्क्रिनमा, रेस्पोन्स पनि हेरौँ है हामी। पार्टिसिपेन्टको सङ्ख्या त घट्दै गइरहेछ दिन प्रतिदिन होइन। ओसीको एक्जाम आउनुभन्दा अगाडि 1000-1200ले परीक्षा दिनुहुन्थ्यो, अहिले 200-300मा झरेका छ। अब यो लोकसेवा नखुलिकन कोही बाहिर निस्किनेवाला छैन। जुन दुलोबाट आएको थिए अस्तिसम्म त्यही दुलोमा छिरे सब होइन, त्यस्तै हुँदो रहेछ क्या यो चाहिँ। अहिले ठ्याक्कै अब पढाइ सुरु गर्ने बेला भनेको चाहिँ यतिखेर हो होइन, यतिखेर चाहिँ सुरु गर्ने हो। असार साउनदेखि, असार साउन भदौ असोज कार्तिक मङ्सिरसम्म पढ्ने हो। त्यसपछि फेरि नयाँ वर्षको भ्याकेन्सीहरू आउन थाल्छ, ठिक्क तयारी पुरा हुन्छ। अहिले यो एक्जामको लोकसेवाको विज्ञापन आएपछि अनि क्लास खोज्नेहरूको चाहिँ खासै भलो भएको देखिँदैन होइन। अब तयारीलाई चाहिँ 12 महिना एकै नासले लान सक्यो भने एकचोटि पक्कै उसको नाम निस्किन्छ होइन। हेरौँ है त क्वेसनहरू के छ भनेर। ल पहिलो क्वेसनबाटै सुरु गरौँ। हिजोको नमुना परीक्षाको पहिलो प्रश्न चाहिँ यहाँ स्क्रिनमा देखिरहेको छ है।
ल यहाँ हेर्नु त कसले सही उत्तर दिनुभयो त? ल लेख्नुहोस् त, के लेख्नु भएको थियो त हिजो, के लेख्नुभयो एक्जाममा? ए लेख्नुभयो कि बी लेख्नुभयो कि सी लेख्नुभयो कि के हिजो के लेख्नु भएको थियो त्यही दिनु होला। तर यहाँ चाहिँ आन्सर चाहिँ ए पनि आएको छ, बी पनि आएको छ। ए र बीमा फरक फरक आन्सर आइरहेको छ। अब यसो हेर्दाखेरि हैन हाम्रो ए पनि लगभग हो कि जस्तो छ है। जस्तै इनोरेसिस भनेको के हो भने बेड वेटिङ भन्छ हैन। बच्चा बच्चीमा चाहिँ प्राय यस्तो हुन्छ हैन, सुतेको बेलामा चाहिँ दिउँसो चाहिँ अब उनीहरूलाई थाहा हुन्छ पिसाब आयो भन्ने कुरा हैन, आफ्नो भोलिन्ट्री पिसाब गर्छन्। राति सुतेको बेलामा चाहिँ आफै पिसाब भइदिने बेडमा हैन, पिसाब आएको थाहा नपाउने। त्यसैले यसको इन्युरेसिस शब्दको एक्ज्याक्ट मिनिङ चाहिँ हाम्रो के हुन्छ भने इनभोलेन्ट्री भोइडिङ ड्युरिङ स्लिप है, अथवा सुतेको बेलामा चाहिँ इनभोलेन्ट्री, अब लस अफ युरिन भन्नु र भोइडिङ भन्नु एउटै हो होइन। भोइडिङ भनेको पिसाब हुने, पिसाब गर्ने, इनभोलेन्ट्री रूपमा पिसाब गर्ने ड्युरिङ स्लिप, सुतेको बेलामा चाहिँ आफै पिसाब हुनुलाई इन्युरेसिस भनिन्छ। यदि यो अप्सनमा थिएन भने यो पनि लेख्न मिल्थ्यो, involuntary loss of urine at bed time होइन, अथवा एट नाइट भन्दा हुन्थ्यो होइन। Involuntary loss of urine at night भनेको भए यो पनि हुन्थ्यो, अथवा यो अप्सनमा बी अप्सन थिएन भने ए पनि मिल्थ्यो। तर यो इनभोलेन्ट्री भोइडिङ हो कति बेला त ड्युरिङ स्लिप भनेको हुनाले अझ यो बेस्ट हुने भयो। यहाँ स्लिपको कुरा छ त छैन एमा, तर एक्ज्याक्टली इन्युरेसिसको अर्थ चाहिँ बेड वेटिङ भन्छ। बेड वेटिङ भनेको राति सुतेको बेलामा चाहिँ ओछ्यान चिसो पार्ने हो क्या, त्यो चाहिँ थाहा नपाइकन होइन। बुझ्नुभयो अब कुरो? त्यही हो कुरा चाहिँ। आन्सर चाहिँ बी लेख्नेको राइट छ। अब कतिजनाले बी लेख्नु भएको थियो त हेर्नुहोस् त स्क्रिनमा, कस्तो कम्पिटिसन हुन्छ हेर्नु है एक्जाममा। यहाँ जस्तै ए लेख्ने 104 जना हुनुहुन्छ र बी लेख्ने 105 जना हुनुहुन्छ। एकजना मात्रै के छ त बीमा बढी छ है, नभए बराबर रहेछ झन्डै। ए र बीमा आन्सर दिनेको सङ्ख्या चाहिँ एकदमै अनौठो देखियो यहाँ चाहिँ, एकजना मात्रै बढी देखियो। 104ले ए लेख्नु भएको छ, 105ले बी लेख्नु भएको छ, झन्डै बराबर। दुविधा भनेको यस्तोलाई भन्छ, दुईतिर बराबर, यता यो हो कि यो हो होइन। अब यो सी र डीमा पनि लेख्नु भएको छ धेरैले त, 24 जनाले सी, 27 जनाले डी पनि लेख्नु भएको छ। तर सही जवाफ चाहिँ के हुने भयो त बी हुने भयो है। ल मिल्यो त, कसको मिल्यो कसको बिग्रियो सम्झिनुहोस् है, भिडियो पनि अन गरिदिनुहोस् है। 1को भइसक्यो, त्यसपछि हामी 2मा जान्छौँ। 2मा के छ भने which of the following signs should be informed immediately during antepartum period है। के भन्छ त एन्टिपार्टम पिरियडमा कुन साइन देखियो भने, अथवा एन्टिपार्टम भनेको प्रेग्नेन्सीको बेलामा तलका मध्ये कुन चिन्हले इमर्जेन्सी बुझाउँछ र त्यसलाई तुरुन्तै इन्फर्म गर्नुपर्छ। के भयो भने तुरुन्त इन्फर्म गर्नुपर्छ स्वास्थ्य कर्मीलाई गर्भवती अवस्थामा भनेको छ। Blurred vision, nasal stuffiness, breast tenderness छ र कन्स्टिपेसन छ। के हुन्छ होला त? के हुन्छ होला त हाम्रो आन्सर? हाम्रो आन्सर रहेको छ ब्लड भिजन होइन, किनभने धमिल अरू भनेको नर्मल सिम्टम हो होइन।
नर्मली हुनसक्छ, तर ब्लड भिजन हुनु है, धमिलो देख्नु भनेको के हो त? धमिलो देख्नु भनेको एउटा तपाईँले केमा पढ्नुहुन्छ? प्री इक्लेम्सिया, इक्लेम्सियाहरू हुनसक्छ, त्यसमा ब्लरिङ अफ भिजन हुने अरू अरू कन्डिसन होइन, प्रेग्नेन्सी इन्ड्युस हाइपरटेन्सन हो कि भन्ने कुरा हुन्छ है। भयो नि, भनेपछि आन्सर ए लेख्नुभयो त सबैले। ल, ब्रेस्ट टेन्डरनेस पनि लेख्नु भएको छ कतिजनाले, 61 जनाले। ब्रेस्ट टेन्डरनेस भयो भने खबर गर्ने कि धमिलो देख्ने भयो भने खबर गर्ने त? कुन चाहिँ खतरा हो त्यो चाहिँ त्यसमा चाहिँ इन्फर्म गर्नु पर्यो। ब्लड भिजन धमिलो देख्नु भनेको खतराको चिन्ह हो, गर्भावस्थामा देखा पर्ने एउटा खतराको चिन्ह हो, त्यसैले यसलाई नोटिफाई गर्नुपर्छ भनेको है। मैले त गेस लगाएको थिएँ प्रकाश, गेस लाउने खालको क्वेसन हो र यो त यत्तिकै सजिलो छ नि होइन। डेन्जर साइन कुन हो त? धमिलो देख्नु होइन, ब्लरिङ अफ भिजन भनेको डेन्जर साइन हो, हो कि होइन? ल, अनि 3 को के होला त? Which of the following is a sign of placenta separation? पढ्नु भएको छ नि यो त, मिडवाइफरी त मैले पनि पढाएँ नि त यतातिर होइन, एनएमलाई म्यामले पनि पढाउनु भएको होला, स्टाफ नर्सलाई। प्लेसेन्टा सेपरेसनको साइन कुन हो भनेको छ है। प्लेसेन्टा सेपरेसनको साइन कुन हो त? हामीले के पढाएको छौँ? Discoid shape of uterus हो त। युटेरस के हुन्छ अब प्लेसेन्टा सेपरेसन हुँदा? Uterus becomes firm and globular भनेर पढ्नु भएको छ नि त होइन। युटेरस त के हुन्छ? फर्म र ग्लोबुलर हुन्छ है। अनि सर्टनिङ अफ the chord हुन्छ त प्लेसेन्टा सेपरेसनमा, लेन्थनिङ अफ the chord हुन्छ होइन, कर्ड लामो हुन्छ, भजाइनामा आउँछ देखिसम्म आउँछ होइन, कर्ड लामो भए जस्तो हुन्छ। अनि sudden gush of blood from vagina, यो चाहिँ हुन्छ है, हो कि होइन? केही ब्लड चाहिँ भजाइनाबाट बाहिर आउने गर्छ, यो चाहिँ के हो त? आन्सर हो। प्लेसेन्टा सेपरेसनको साइन यी मध्ये कुन हो त? Sudden gush of blood from vagina. हामीले पढाएको छ कि छैन? प्लेसेन्टा सेपरेसनको साइनहरू चाहिँ इम्पोर्टेन्ट छ, यो चाहिँ प्रायः धेरै सोध्छ भनेको छु, तपाईँले त्यही अनुसार पढ्नु पनि भएको होला होइन, र मिल्यो पनि होला। हेरौँ त कतिजनाले मिलाउनु भएको छ। अप्सन सी सही जवाफ दिनुभएको छ करिब 80% हाराहारीमा। ल, यो चाहिँ धेरैले मिलाउनु भएछ। त कसैको बिग्रेको यो छ? कसैको बिग्रेको छ? 3 को छैन कसैको? ल ओके, त्यसो भए राम्रो। अनि 4 को हेर्नुहोस् त, Which epidemiological measures reflects the best reflects the burden of chronic illness in a community भनेको छ है। के होला त यसको? के भयो? सी हो। अन्त क्रोनिक भनेको कस्तो बुझिन्छ त? लामो समयसम्म रहने, जस्तै टिबीसिबीहरू छ होइन, त्यसमा के हुनसक्छ त? अब नयाँ बिरामी पनि होलान्, नयाँ मात्रै भएन, क्रोनिक भनेपछि त पुरानो बिरामी पनि पर्यो नि त होइन। पुरानो बिरामी सहितको बर्डन कसले देखायो त? पुरानो बिरामी सहितको चाहिँ अब प्रिभ्यालेन्समाले चाहिँ नयाँ पुरानो सबै टोटल नम्बर अफ केस बुझाउँछ नि त, त्यही भएर प्रिभ्यालेन्स। अब नयाँको मात्रै के भन्छ हामी, नयाँलाई मात्रै समेट्दाखेरि इन्सिडेन्स रेट छ होइन, तर पुरानोलाई मात्रै समेट्ने कुनै इन्डिकेटर त छैन होइन। त्यसैले प्रिभ्यालेन्स लेख्नु पर्यो, जसमा नयाँ र पुरानो दुईटै केसहरू इन्क्लुड हुन्छ। त्यसैले सी आन्सर भयो है। यो मिल्यो, कसको बिग्रियो? 58%ले प्रिभ्यालेन्स रेट लेख्नु भएको छ, यो सही उत्तर हो। तपाईँहरूमध्ये कसैको बिग्रेको छ कि? भयो। ल, त्यसपछि 5 नम्बर के हुन्छ होला? यो त सिस्टरहरूलाई थाहा छ कि मेडिकल सर्जिकल पढ्नेहरूलाई अलिक धेरै थाहा होला, स्टाफ नर्सहरूलाई त अझ सजिलैसँग मिलाउनु भयो होला। Which of the following ECG finding is most characteristics of hyperkalemia? Hyperkalemia भएको चाहिँ मोस्ट क्यारेक्टरिस्टिक फिचर के हो त? इसिजीमा आउने चेन्ज के आउँछ होला त? धेरैले बी लेखिराख्नु भएको छ, नापेर हो, लामो छ भनेर हो कि अप्सन लामो भएर हो कि बुझेर हो कि है? मैले त सी लेखेँ भन्नुभएको छ हो र आस्था? ल, त्यस्तो त नहुनु पर्ने। यो टिप्नु ल बरु सबैले। हाइपरक्यालेमिया भयो भने टी वेभ चाहिँ लामो हुन्छ, पिक्ड हुन्छ, अथवा सर्टन क्यूदेखि टी छ, पिक्युआरएसटी त बुझ्नु भएको छैन, अस्ति मैले देखाएको थिएँ नि वेबमा होइन, पिक्युआरएसटी भनेको इसिजीको कुन कुन वेबहरूलाई भन्छौँ, एमआई पढाउँदाखेरि भनेको छु। क्यूदेखि टीसम्मको इन्टरभल छोटो भइदिन्छ, अथवा होइन टल अथवा पिक टी वेभ हुन्छ, वाइडन्ड क्युआरएस कम्प्लेक्स, क्युआर क्यूदेखि आरदेखि एससम्मको पार्ट चाहिँ फराकिलो हुने है, त्यसलाई क्युआरएस कम्प्लेक्स भन्छ, वाइडन हुनु है हुनसक्छ, अथवा फ्ल्याटन अर फ्ल्याट हुनसक्छ अथवा एब्सेन्ट हुनसक्छ। पी वेभ एब्सेन्ट अथवा फ्ल्याट हुने, अथवा प्रोलङड पिआर इन्टरभल, यो याद गर्नु होला है त। हाइपरक्यालेमिया भयो भने इसिजीमा के के हुन सक्छ चेन्ज? तपाईँलाई मैले अस्ति भनेको थिएँ नि, पोटासियम हाइपरक्यालेमिया भनेको के हो त? के हो त? फ्लुइडमा पढ्नु भएको छ नि, के भनेको पोटासियम हो, हाइपर भनेको बढ्ने, एमिया भनेको रगत, रगतमा पोटासियमको मात्रा बढ्यो भने अथवा घट्यो भने इसिजीमा पनि चेन्ज आउँछ, इसिजी हेरेर पनि थाहा पाउन सकिन्छ है। हाइपरक्यालेमिया भयो भने है, भिडियो पनि अन गर्नु ल सिसीहरूले। ल के भयो त? टी वेभ के हुने रहेछ? टल, लामो, पिक भनेको माथि उठेको हुन्छ, क्युटी इन्टरभल छोटो हुने, क्युआरएस को फराकिलो हुनसक्छ, अथवा flatten or absent P wave, P wave absent हुनसक्छ, अथवा पिआर इन्टरभल चाहिँ के हुनसक्छ? प्रोलङ हुनसक्छ। अब यो माथिबाट तल जुन जुन दिएको छ, सुरु सुरुको चाहिँ इम्पोर्टेन्ट जुन चाहिँ प्राय सबै केसमा हुन्छ, जति तल तल आउनुहुन्छ त्यो चाहिँ लेस इम्पोर्टेन्ट हो।
इक्जाममा पनि त्यही अनुसार तपाईँले सुरुको तिनवटा चाहिँ अझ बढी इम्पोर्टेन्ट छ। र जस्तै तपाईँलाई आजको क्वेसनमा सोधेको छ नि होइन, यो हिजोको क्वेसनमा हेर्नु त टल पिक टी वेभ्स पनि छ एन्ड वाइडन क्युआरएस कम्प्लेक्स दुइटै दिएको छ होइन। भने चाहिँ हामीलाई यो पनि दिएको छ अप्सनमा है, र यो पनि दिएको छ, एउटै अप्सनमा छ नि त यो दुईवटा चिज। भनेपछि यो के हो त हाइपरक्यालेमियाको हाम्रो चाहिँ चिन्हहरू के भयो त इसिजी चिन्ह भन्दा अप्सन बी भयो होइन, टल अथवा peaked T waves and widen QRS complex है। त्यस्तै गरी ECG changes in hypokalaemia, hypokalaemia भयो भने के चेन्जेसहरू हुनसक्छ त? Flattened or inverted T waves, T wave चाहिँ उल्टो हुनसक्छ, तल झरेको होइन, नर्मल भन्दा तल झरेको, टी वेभ्स तल झरेको हुनसक्छ। एसटी इलिभेसन भयो भने के हुन्छ? सामान्यतया एसटी इलिभेसनहरू चाहिँ हाम्रो एमआईमा हुन्छ नि होइन, यसमा चाहिँ एसटी डिप्रेसन भनेर बुझ्ने है। हाइपोक्यालेमिया भयो भने एसटी वेभ चाहिँ इलिभेसन भनेको माथि उठ्ने, डिप्रेसन भनेको तल झर्ने। र अर्को प्रोलङ्ड क्यूदेखि युसम्मको इन्टरभल चाहिँ लामो हुनसक्छ। र प्रोमिनेन्ट हुनसक्छ you waves. यति चाहिँ नर्सिङ लोकसेवा तिनीहरूले चाहिँ यसो पढिराख्दा हुन्छ है। अनामी स्टाफ नर्सहरूलाई अझ बढी यो फ्लुइड इलेक्ट्रोलाइट बढी इम्पोर्टेन्ट छ। त्यसबाट अब हाइपोक्यालेमिया र हाइपरक्यालेमियामा इसिजी के चेन्ज के के हुनसक्छ आएको हुन्छ नि त बेला बेला होइन, आइरहेको हुन्छ इक्जाममा। अस्ति कोसीतिर पनि एउटा इसिजीबाट सोध्यो होइन अनमीलाई, के सोधेको थियो त्यहाँ, हाइपर कि हाइपोको कुनको सोधेको थियो, एउटा यस्तो यस्तो क्वेसनहरू पनि आउन थालेको छ, अनमीलाई पनि आएको छ। त्यही भएर यो चेन्जहरू यसो याद गर्नुहोस् कुनमा चाहिँ के हुन्छ है, हाइपर र हाइपोमा। अब बाँकी जस्तै इसिजी हामीले अब एमआई पढ्दाखेरि त्यहाँ पनि पढिसकेका छौँ के हुन्छ भनेर इसिजीमा। लुम्बिनीमा अयबलाई नै सोधेको थियो भन्नुभएको छ, ल हेर्नु त अयबलाई पनि नछोड्ने रहेछ। यस्तो यस्तो आइदिन सक्छ कहिलेकाहीँ होइन। क्वेसन भन्ने कुरा मेडिकल फिल्डको भएको हुनाले खासै त्यति यो अनमीको क्वेसन अयबलाई एचएलाई आउँदैन भन्ने हुँदैन। स्टाफ नर्सको पनि एचएलाई आउन सक्छ, एचएको पनि स्टाफ नर्सलाई आउँछ, आइरहेको हुन्छ, आउँछ है। त्यस्तो पढ्ने कुराहरू कमन छ नि त धेरै कुराहरू। टिपेको हो सबैले नोट गर्नुभयो। ल ल त्यसो भए 5 को आन्सर चाहिँ हाम्रो बी हुन्छ। अब यहाँ लगभग लामो भएर होला, अब यसलाई छुट्याएर दिएको भए धेरै कन्फ्युजन हुन्थ्यो। केही आएन भने लामो उत्तर भनेर यो फर्मुला नै छ तपाईँहरूको। बागमतीको मैले बनाइसकेको छु गुड्डी कुमारी अस्ति नै, योभन्दा अगाडि डेली टेस्टहरू पनि टन्नै भएको छ, फेरि आउँछ। बागमती त त्यति धेरै अब ग्रामर छ, आइक्यू छ, त्यही भएर मलाई झ्याउ लाग्छ त्यो आइक्यू साइक्यू भएको हुनाले। आइक्यू जिके आइक्यू बाहेक त सबै छ नि यहाँ पनि होइन र। बागमतीमा पब्लिक म्यानेजमेन्ट छ, त्यसको क्वेसन यही छ। त्यो माथि कर्णालीको ठाउँमा बागमती लेखेर मात्र के गर्नु त, क्वेसन त यही हो नि त, अब प्याटर्न त यही हो कि होइन। त्यही जिके त्यस्तै त्यस्तै हो होइन, पब्लिक म्यानेजमेन्ट पनि छ यसमा, जब बेस पनि छ, त्यही आइक्यू र ग्रामर छैन। अब आइक्यू त सात आइक्यू त तपाईँले 10 वर्ष आइक्यू पढे पनि गाह्रो छ। आइक्यू धेरै टोटलमा टोटल 10मा 10 मिल्ने हुँदैन। 8वटा आइक्यू हो, क्लास लिएर प्र्याक्टिस गरेर गए पनि मिलाउने त्यही 4-5वटा हो होइन, अन्दाजी टिक लाए पनि 3-4वटा यत्तिकै मिलिहाल्छ, खासै फरक छैन। त्यो आइक्यू त त्यस्तै हो है, अलिअलि पढ्ने दुःख गर्ने भनेको जिके र पिएममा गरे हुन्छ। आइक्यूमा धेरै समय बर्बाद हुन्छ, धेरै समय लाग्छ, एउटा चिज सिक्नको लागि धेरै टाइम खर्चिनुपर्छ, तर जिके र पिएममा धेरै खर्चिनु पर्दैन, हल्का कन्सेप्टले पुग्छ है। प्रोग्राम भन्ने कुरा कम्युनिटी अहिले आएको छैन प्रकाश, सेकेन्ड पेपरको त अब सेकेन्ड पेपरको कोसीको लागि गराएको छैन क्वेसनहरू, त्यही हो अब बागमतीलाई पनि है, त्यस्तै क्वेसनहरू त्यही हो। सेकेन्ड पेपरको सोलुसन पाएको छैन त कोसीको लागि भनेर सब्जेक्टिभ क्वेसन त्यही हो है। जस्ट एउटा टपिक मात्रै बाँकी छ पब्लिक हेल्थ प्रोग्राम, त्यो अब अपडेट हुँदैछ नोट, पुरानो चाहिन्छ भने त छ, नयाँ चाहिँ अपडेट गराउनु पर्यो नि त हामीले। ल हेर्नुहोस् त, यो पछि अब अर्को छ, के छ भने अर्को चाहिँ during first 24 hours after a major burn injury which of the following should the nurse expect है। के होला त? जस्तै मेजर बर्न इन्जुरी, ठुलै ठुलै बर्न भयो होइन, मेजर डिग्रीको बर्न छ, पहिलो 24 घन्टामा चाहिँ नर्सले के एक्सपेक्ट गर्न सक्छ? मेजर बर्नमा चाहिँ कुन चाहिँ हुन सक्छ कम्प्लिकेसन भन्ने प्रश्न छ। के लेख्यो त? ए भन्दै हुनुहुन्छ धेरै साथीहरूले होइन, हो र? ए नै हो त, सुरुमै आन्सर छ त। जस्तै अब यो बर्न हुँदाखेरि के हुन्छ भने अब त्यो भित्र जस्तै अब सेल ड्यामेज हुन्छ होइन, पोल्दाखेरि त सेलहरू ड्यामेज हुन्छ। अब सेलभित्र सबभन्दा बढी पाइने, सेलभित्र पाइने जस्तै बर्न हुँदाखेरि सेल त ड्यामेज हुन्छ होइन। अब सेलभित्र के हुन्छ, कुन फ्लुइड हुन्छ? इसिएफ हुन्छ कि आइसिएफ हुन्छ? सेलभित्र हुने फ्लुइडलाई हामी के भन्छौँ? इन्ट्रासेलुलर फ्लुइड भन्छौँ, आइसिएफ हुन्छ होइन। हो, त्यो आइसिएफमा सबभन्दा बढी पाइने इलेक्ट्रोलाइट के हो त? आइसिएफमा, केटाइनमा सोडियम, पोटासियम, क्याल्सियम के हो त भन्दा पोटासियम हो नि त होइन। भनेपछि अब यो सेल फुट्यो भने यहाँबाट बाहिर के निस्किने भयो त? पोटासियम आयोन रिलिज हुने भयो होइन, हो कि होइन? इन्ट्रासेलुलर फ्लुइड चाहिँ रिलिज हुने भयो। अनि रगतमा के को मात्रा बढ्ने चान्स हुन्छ? सेलभित्रको पोटासियम बाहिर आयो भने ब्लडमा पोटासियमको लेभल चाहिँ बढ्न सक्छ। पोटासियम बढ्यो भने के भयो त? हाइपरक्यालेमिया भयो होइन। अब हाइपरक्यालेमिया दुईटा अप्सनमा छ। अब मेटाबोलिक एसिडोसिस कि अल्कालोसिस त भन्दा हाइपरक्यालेमियाले हुने के हो त? एसिडोसिस। हाइपोक्यालेमिया भयो भने अल्कालोसिस हुनसक्छ, तर हाइपरक्यालेमियाले गर्दाखेरि के हुनसक्छ? एसिडोसिस। तपाईँले फ्लुइड इलेक्ट्रोलाइटको नोटमा पनि हेर्नु होला त, त्यहाँ लेखिदिएको होला मेटाबोलिक एसिडोसिसको कजमा चाहिँ एउटा हाइपरक्यालेमिया पनि लेखेको होला, हेर्नु होला है, छ कि छैन? भनेपछि पहिला के बुझ्नु पर्यो, सेल बर्नले सेल रप्चर हुन्छन्, त्यो सेल रप्चर भएपछि पोटासियम रिलिज हुन्छ। पोटासियम रिलिज भयो भने के हुन्छ? पोटासियम रिलिज भयो भने त्यसबाट चाहिँ हाइपरक्यालेमिया हुने भयो होइन। र हाइपरक्यालेमिया भयो भने अब यहाँ तपाईँले हेर्नु त, यहाँ लेखाइदिएको छ नि, यहाँ चाहिँ ऊ मात्र के अरे अल्कालोसिसको चाहिँ लेखेको छ। यहाँ चाहिँ हाइपोक्यालेमिया भयो भने अल्कालोसिस हुने हो होइन। हाइपोक्यालेमियामा चाहिँ हुन्छ त, हाइपरमा चाहिँ के हुन्छ त? हाइपरमा चाहिँ एसिडोसिस है। हाइपरक्यालेमियाले एसिडोसिस, हाइपोक्यालेमियाले अल्कालोसिस। ल, पोटासियम कम हुँदा अल्कालोसिस हुन्छ, पोटासियम बढी हुँदा एसिडोसिस। भनेपछि आन्सर के भयो त? के भयो त? आन्सर चाहिँ हाम्रो ए भयो है। ल, अब बुझ्नुभयो? सबैले बुझ्नुभयो के हुने भयो त? आन्सर ए हुने भयो। हाइपरक्यालेमिया एन्ड मेटाबोलिक एसिडोसिस हुन्छ। तर हेर्नु त, यो त धेरैको बिग्रियो होला, कसले बिगार्नु भयो त? धेरैले त बी लेख्नु भएको छ, कसैले सी लेख्नु भएको छ, बिग्रियो हो। अब बुझिन्छ त? सिभियर बर्नको कम्प्लिकेसन के हुन सक्छ त? सुरुमा हाइपरक्यालेमिया र मेटाबोलिक एसिडोसिस चाहिँ बर्नको कम्प्लिकेसन हो भनेर बुझ्नु पर्यो है सुरुमा चाहिँ। ल, त्यसपछि यो मास्लो त बुझिहाल्नुहुन्छ होइन। मास्लोको थ्योरी एकदम सजिलो क्वेसन आउँछ, तपाईँहरूलाई गाह्रो आउँदैन। In Maslow's hierarchy of need, which intervention demonstrate physiological need? तलका मध्ये मास्लोको अनुसार कुन चाहिँ फिजियोलोजिकल निड हो त?
पहिलो प्रायोरिटी के हुन्छ त उसलाई? पहिलो प्रायोरिटी भनेको त घाँस बाँस कपास होइन चाहियो होइन। त्यसपछि अब उसलाई चाहिँ बाँच्नु पर्यो नि त, पहिला बाँच्नु ठुलो कुरा हो नि त होइन। पहिलो कुरा त बाँच्नु पर्यो। बाँच्नुको लागि जस्तो हाइपोथर्मिया भएको बिरामी छ, अब उसलाई बाँच्नको लागि उसलाई यो ट्रिट गर्नको लागि के चाहियो त? तातो ब्ल्याङ्केट चाहियो। तातो ब्ल्याङ्केटले ओढाइदियो भने हाइपोथर्मियाको बिरामीको चाहिँ पहिलो निड के हो त उसलाई त? हिटेड ब्ल्याङ्केट दिनु, यो चाहिँ बेसिक निड हो नि त उसलाई होइन। हाइपोथर्मिया भएको बिरामीलाई एउटा तातो ब्ल्याङ्केट चाहिन्छ नि त सबभन्दा पहिला त। पहिला त हाइपोथर्मिया ठिक हुनु पर्यो। यो चाहिँ बेसिक फिजियोलोजिकल निड भयो। टेम्परेचर भनेको के हो त? बडीको टेम्परेचर मेन्टेन, टेम्परेचर, एयर होइन, त्यो सबै केमा पर्यो त? हाम्रो बेसिक फिजियोलोजिकलमा पर्यो। अब अरूभन्दा पनि होइन। सी के अरे बी लेख्नु भएको थियो र बी लेख्नु भएको छ भने यो राइट आन्सर हो। 60%ले सही उत्तर दिनुभएको छ। त्यस्तै 8मा हेर्नुहोस् त, while using a nursing process nurse formulates nursing diagnosis based on which of the following finding भनेको छ। के होला त? के होला त यसको answer? While using a nursing process, nursing process प्रयोग गर्दाखेरि तपाईँको नर्सिङ डायग्नोसिस चाहिँ केमा आधारित हुन्छ, नर्सिङ के को आधारमा तपाईँले नर्सिङ डायग्नोसिस गर्नुहुन्छ भनेको प्रश्न हो। र तपाईँले फिजिसियनको डायग्नोसिसको आधारमा त गर्नुहुन्न होला होइन। पेसेन्ट आइडेन्टिफाइड मेडिकल प्रब्लम, बिरामीको पहिल्यै पत्ता लागेको मेडिकल प्रब्लमको आधारमा गर्नुहुन्छ कि होइन, सब्जेक्टिभ अथवा अब्जेक्टिभ डाटा एसेसमेन्ट गरेको डाटाबाट गर्नुहुन्छ कि? हामीले पढाएको छौँ नि त होइन। पहिला के गर एसेसमेन्टमा सब्जेक्टिभ र अब्जेक्टिभ डाटाहरू जुन हामी कलेक्सन गर्छौँ त्यसकै आधारमा डायग्नोसिस बन्ने हो होइन। त्यसको लागि नर्सिङ डायग्नोसिस केमा आधारित हुन्छ त? Subjective and objective assessment data, assessment फेजमा गरेको कलेक्सन गरेको सब्जेक्टिभ र अब्जेक्टिभ डाटाको आधारमा के भन्छ? नर्सिङ डायग्नोसिस बन्ने गर्छ। त्यही हो नि त सोधेको। कसले बी लेख्नु भयो त? बिरामीको पहिल्यै पत्ता लगाएर आएको प्रब्लम हो भने को आधारमा नर्सिङ डायग्नोसिस बन्ने कि हामीले सब्जेक्टिभ र अब्जेक्टिभ, सब्जेक्टिभ भनेको के हो? सिम्टम, साइनहरू, अब्जेक्ट हामीले एक्जामिनेसन गरेको डाटा, बिरामीसँग हिस्ट्री टेकिङ र फिजिकल इक्जामिनेसन हो नि त। हिस्ट्री टेकिङ सब्जेक्टिभ भनेको हिस्ट्री टेकिङबाट आउने, अब्जेक्टिभ भनेको फिजिकल इक्जामिनेसनबाट आउने डाटा। र हिस्ट्री र फिजिकल इक्जामिनेसनबाट आएको डाटाको आधारमा के बन्छ? नर्सिङ डायग्नोसिस बन्छ, हो कि होइन? हो। अब सी लेख्नु भएको छ भने त्यो राइट छ है। 56%ले सही उत्तर दिनुभएको छ। यो 9को फर्स्ट एडको प्रश्न हो। Heimlich maneuver is used for a client who has, Heimlich maneuver चाहिँ के छ त? कसको लागि, कस्तो बिरामीको लागि चाहिँ प्रयोग गरिन्छ? ब्लडी नोज भएको, blocked airway, fall from bed र इम्पेयर आइसाइट। ब्लक्ड एयरवे, श्वास नली ब्लक भएको अथवा चोकिङ भएको बिरामीलाई हामीले हेमलिक म्यान्युभर गर्छौँ। यो चाहिँ लगभग सबैले मिलाउनु भएको छ। 10को ग्लुटरएल्डिहाइडबाट तलका मध्ये के को स्टरलाइजेसन गर्न सकिन्छ? ग्लुटरएल्डिहाइडबाट कुनको चाहिँ डिसइन्फेक्सन गर्नु बेस्ट हुन्छ भन्छ होइन। कुनको होला त? अब भजाइनल स्पेकुलम होइन भयो, यसलाई के गर्नुपर्छ? अटोक्लेभ गर्नुपर्छ होइन। अनि ल्यारिङ्गोस्कोपहरू पनि, अब के अरे ल्यारिङ्गोस्कोप, इन्डोस्कोप, सिस्टोस्कोप जति पनि स्कोपहरू आउँछ यिनीहरूलाई चाहिँ विशेष गरी के गरिन्छ त? ग्लुटरएल्डिहाइडबाट गर्नुपर्छ। अब स्काल्पल, छाला छेड्ने औजार जो चाहिँ डाइरेक्ट आइभीमा जान्छ होइन, भेनमा जाने कुराहरू भनेको त अलिकति इन्फेक्सन रिस्क केमा हुन्छ त? ब्लडसँग कन्ट्याक्ट हुनेको चाहिँ धेरै इन्फेक्सनको रिस्क हुन्छ, त्यही भएर तिनीहरूलाई हामीले डिसइन्फेक्सन होइन कि स्टरलाइजेसन गर्नुपर्छ, हो कि होइन? यहाँ डिसइन्फेक्टेड भनेको छ नि त। अब आइभी इन्फ्युजन सेटलाई त डिसइन्फेक्सन गरेर मात्रै हुँदैन, स्टरलाइजेसन गर्नुपर्छ होइन त। अब कसलाई चाहिँ डिसइन्फेक्सन गरिन्छ त ग्लुटरएल्डिहाइडबाट भन्दा ल्यारिङ्गोस्कोपबाट। अन्य औजारहरू चाहिँ एकदमै इन्फेक्सन प्रोन छन् र जुन चाहिँ डाइरेक्ट ब्लडसँग कन्ट्याक्ट हुने औजारहरू छन्, त्यसैले यिनीहरूलाई हामी के गर्छौँ त? स्टरलाइजेसन गर्छौँ। भजाइनल स्पेकुलम ब्लडसँग कन्ट्याक्ट नभए पनि यो मेटल इक्विपमेन्ट हो, मेटलको इक्विपमेन्ट हो नि त होइन, धातुको औजार हो नि त होइन, मेटलबाट बनेको इक्विपमेन्टहरूलाई अटोक्लेभ नै गर्नुपर्छ है। र आन्सर के लेख्नुभयो त? ग्लुटरएल्डिहाइड भन्ने बित्तिकै के बुझ्नु पर्यो हामीले?
इन्डोस्कोप, ल्यारिङ्गोस्कोप, सिस्टोस्कोप, जसको लास्टमा स्कोप स्कोप आउँछ तिनीहरूको लागि बेस्ट के हुन्छ त? ग्लुटरएल्डिहाइड हुन्छ है। मिलो? ला धेरै 47% को मात्रै मिलेछ त। तपाईँहरूले बिगार्नेले के के लेख्नु भएको थियो? सबैको मिल्यो तपाईँहरूको? ए हो, ए कसैले सी लेख्नु भएछ है। है मेघराज, स्काल्पल भनेको बुझ्नु भएन क्या हो? अपरेसन गर्दाखेरि चिर्ने हुन्छ नि, पेट चिर्ने ब्लेडलाई चाहिँ हामी स्काल्पल भन्छौँ। त्यही पनि सर्जिकल भन्ने बित्तिकै त हामीले बुझ्नु पर्यो सर्जरी गर्ने हो। सर्जरी गर्ने सामान त डिसइन्फेक्सन गरेर मात्रै हुँदैन, त्यसलाई चाहिँ हामीले अटोक्लेभै गर्नुपर्छ, स्टरलाइजेसन गर्नुपर्छ। त अब क्लियर भयो त कुरो? केही आएन भने के बुझ्ने? ल्यारिङ्गोस्कोप, सिस्टोस्कोप होइन, यस्तोहरूको लागि चाहिँ ग्लुटरएल्डिहाइड चाहिँ राम्रो भन्ने बुझ्नु पर्यो है। अबदेखि चाहिँ हेर्नु त, हरेक हरेक परीक्षामा केही न केही नयाँ नयाँ कुरा सिकिराख्दो रहेछ है। अब सबै आउँछ जस्तो लाग्यो, आजको सेट फिडब्याक दिएपछि सबै आइहाल्छ जस्तो लाग्छ, अर्को हप्ता फेरि नयाँ क्वेसन आउँछ, अर्को थोक बिग्रिन्छ, अब चाहिँ आयो भन्ने हुन्छ, फेरि अर्कोचोटि फेरि केही न केही बिग्रिराखेकै हुन्छ, कहिल्यै पुरा नहुने भयो सिकेर, होइन त? सबै आउने चाहिँ कति बेला हुन्छ? त्यो कहिले हुँदैन है। 11को के हुन्छ त? The primary hormone responsible for maintaining the pregnancy in early stage. Early stage कुन हर्मोन छ जुन चाहिँ के गर्छ त? प्रेग्नेन्सीलाई मेन्टेन गर्छ। प्रेग्नेन्सीलाई मेन्टेन गर्ने मेन हर्मोन के हो त? के हो त? अक्सिटोसिन लेख्नु भएको छ हो धेरैले। कामना रोकाले चाहिँ इस्ट्रोजेन भन्नुभएको हो। प्रेग्नेन्सीको मेन हर्मोन भनेकै प्रोजेस्टेरोन हो ल है। प्रेग्नेन्सी रेगुलेट गर्ने मेन हर्मोन के हो त? प्रोजेस्टेरोनले प्रेग्नेन्सी रेगुलेट गरेको हुन्छ है। सही उत्तर रहेको छ प्रोजेस्टेरोन। अब एचसीजी लेख्नेको मिलेन है, एचसीजी पनि रिलिज हुन्छ र प्रेग्नेन्सी मेन्टेन गर्ने हर्मोन चाहिँ के हो त? त पढाएको थियो त मिडवाइफरी पढाउँदाखेरि मैले मेन हर्मोन ड्युरिङ प्रेग्नेन्सी भनेर सोध्यो भने प्रोजेस्टेरोन हो भनेर पढाएको होइन त। एमसिक्यूमा पनि छ होला, तपाईँहरूको नोटमा पनि छ होला, पल्टाउनु एकचोटि एमसिएचको नोट है। प्रेग्नेन्सीको मेन हर्मोन भनेकै त्यो अर्ली स्टेज भने पनि, जुन स्टेज भने पनि प्रोजेस्टेरोन नै के हुन्छ त? मेन आन्सर हुन्छ है। मेन हर्मोन चाहिँ प्रोजेस्टेरोन हो है। ल, Which leadership style is most appropriate in high acuity critical care unit during emergency भनेको चाहिँ विभिन्न टर्महरूबाट तपाईँले बुझिसक्नु भएको होला होइन। हाई एक्विटी भनेको छ, क्रिटिकल केयर भनेको छ, इमर्जेन्सी भनेको छ। यस्तो अवस्थामा चाहिँ कुन राम्रो होला त? कुन राम्रो होला त? अटोक्रेटिक राम्रो हुन्छ हो। यस्तो बेलामा चाहिँ अटोक्रेटिक हुन्छ। मिल्यो अटोक्रेटिक? सबैको मिलेछ, लगभग 86%ले सही उत्तर दिनुभएको छ। अनि 13मा यो पनि तपाईँले पढ्नु भएको छ, मैले चाहिँ पढाएको छु यतातिर अनामीतिर, स्टाफ नर्सतिर पनि पढाइ भयो होला होइन। आरएच आइसो इम्युनाइजेसन अथवा यसलाई के भनिन्छ, अर्थात् आरएच इन्कम्प्याटिबिलिटी पनि भन्न मिल्छ। आरएच इन्कम्प्याटिबिलिटी कसरी हुन्छ त आरएच इन्कम्प्याटिबिलिटी? यसको फिजियोलोजी हामीले पढेका छौँ। के हुन्छ त? जस्तै अब RH negative mother produce IgM antibody भनेको छ होइन। आइजिएम उत्पादन गर्ने, आइजिएमले गर्दा हुने हो त? होइन है। RH positive fetus destroys, RH positive फिटसले maternal RBC नष्ट गर्ने पनि होइन। त के हुन्छ भने आरएच नेगेटिभ मदरले आइजिजी एन्टिबडी बनाउँछ, उत्पादन गर्छ। कति बेला गर्छ त? जब मदरको ब्लड चाहिँ फिटसको आरएच पोजिटिभ सेलसँग एक्सपोजर हुन्छ।
फिटसको आरएच पोजिटिभ सेलसँग एक्सपोजर भएपछि आरएच नेगेटिभ मदरले चाहिँ आइजिजी एन्टिबडी डेभलप गर्छ र त्यो आइजिजी प्लेसेन्टा क्रस गरेर अर्को जन्मिने बच्चासम्म पुग्छ, जसले त्यहाँ चाहिँ हेमोलाइटिक डिसअर्डर गराउने गर्छ। हेमोलाइटिक डिजिजहरू चाहिँ हुन्छ। त्यसलाई नै हामी के भन्छौँ? आरएच आइसो इम्युनाइजेसन भएको भन्छौँ। बुझिन्छ? सबैले डी लेख्नुभयो त? मिलेको छ? ल, डी 62%ले सही जवाफ दिनुभएको छ। ओके, 14मा which type of muscle is involuntary and found in the walls of organs? कुन चाहिँ मसल इनभोलेन्ट्री हो र यो चाहिँ मसलको विभिन्न के अरे वाल्स अफ अर्ग्यान अङ्गहरूमा पाइन्छ। इनभोलेन्ट्री मसल कुन हो भनेर बुझ्दा पनि हुन्छ है। स्केलेटल मसल भनेको के हो त? यो चाहिँ भोलेन्ट्री मसल हो होइन। स्केलेटल भन्नु, स्ट्राइटेड भन्नु, भोलेन्ट्री भन्नु एउटै हो नि त होइन। भनेपछि स्केलेटल र स्ट्राइटेड भनेको भोलेन्ट्री मसल हो। हामीलाई इनभोलेन्ट्री सोधेको छ। अब कार्डियक र स्मुथ भनेको इनभोलेन्ट्री हुन्। कार्डियक भनेपछि विशेष गरी मुटुमा पाउने भयो। यसले वाल्स अफ अर्ग्यान्स भनेको छ, विभिन्न अर्ग्यानको वालमा भनेपछि के हुने भयो त? स्मुथ मसल हुने भयो है। कार्डियक त मुटुमा हुन्छ होइन है, इनभोलेन्ट्री भए पनि मुटुमा हुन्छ। भनेपछि स्मुथ मसल भनेको के हो त? इनभोलेन्ट्री। जसरी हामी भोलेन्ट्रीलाई स्केलेटल भन्दैनौँ त, भोलेन्ट्री मसल भनेको स्केलेटल मसल हो, इनभोलेन्ट्री भनेको स्मुथ मसल हो भनेर हेर्नु त एनाटोमीको नोटमा लेखिदिएको छ त। एनाटोमीको तपाईँले मस्कुलो स्केलेटल सिस्टम पल्टाउनु त टाइप्स अफ मसलमा छ कि छैन त्यहाँ? भोलेन्ट्री भनेको स्केलेटल, इनभोलेन्ट्री भनेको स्मुथ, त्यही भएर स्मुथ मसल हुन्छ है। बिग्रो? यहाँ नोट तपाईँको एनाटोमीको note, 3 type of muscle found in human body भनेको छ नि। स्केलेटल मसल भनेको or voluntary muscle or striated. हेर्नुहोस्, स्केलेटल भन्नु, भोलेन्ट्री भन्नु, स्ट्राइटेड भन्नु एउटै भयो। अनि स्मुथ मसल भनेको के हो त? स्मुथ मसल अथवा इनभोलेन्ट्री अथवा नन स्ट्राइटेड भन्छ है, यो एउटै भयो। र कार्डियक मसल भनेको मुटुमा मात्रै पाइने, यसरी छ होइन। भनेपछि इनभोलेन्ट्री मसललाई के भन्नु सकिने रहेछ? स्मुथ अथवा नन स्ट्राइटेड। सिम्पल क्वेसन हो कि होइन यो? गाह्रो त हो जस्तो लाग्दैन। नोटमा छ नि तपाईँहरूले एनाटोमी पढ्दाखेरि पढ्नुभयो होला। त्यसैले सबैले बिगार्नु भएको छ, कति सजिलो। इनभोलेन्ट्री मसल भनेको र स्केलेटललाई इनभोलेन्ट्री भन्ने चाहिँ को हुन् यो 29 जना? यो चाहिँ अति नै हो होइन। यो हेर्नु त 29 जनाले के लेख्नु भएको छ भने स्केलेटल लेख्नु भएको छ। स्केलेटल मसल इनभोलेन्ट्री होला त? यो चाहिँ अब ल्याक अफ धेरै पुवर छ नलेज भन्ने बुझिन्छ एनाटोमी है। स्ट्राइटेड भनेको पनि भोलेन्ट्रीलाई नै स्ट्राइटेड भन्छ, त्यो पनि हो होइन। कार्डियक भनेको मुटुमा पाइने, इनभोलेन्ट्री हो तर मुटुमा पाइने, तर यसले अन्य वाल अफ अर्ग्यान्स भनेको चाहिँ अरू अर्ग्यान पनि आयो होइन। अब अन्य अङ्गहरूमा हुने होइन इनभोलेन्ट्री मसल भनेको के हो? इनभोलेन्ट्रीलाई स्मुथ भन्छ भनेर भर्खरै हेर्नुभयो नि, नोटमा छ नि। त्यही भएर इनभोलेन्ट्री भनेको स्मुथ मसल है। एनाटोमीको यस्तो सजिलो क्वेसन पनि बिग्रियो भने त के हुन्छ त्यसको प्रति असर? गाह्रो हुन्छ है। सामान्य कुराले चिप्ल्याउँछ भनेको थिएँ मैले तपाईँलाई अस्ति। कहिलेकाहीँ सजिलो जानेको कुरा पनि बिग्रिन्छ, त्यही भएर सजिलो कुरालाई चाहिँ बेवास्ता गर्नु हुँदैन, गाह्रो गाह्रो मात्रै पढ्न खोज्नुहुन्छ हो। ल अर्को हेर्नुहोस् त, next question. The organ of Corti is found in which part of the ear? कानको कुन पार्टमा organ of Corti, organ of Corti भनेको बुझ्नुहुन्छ?
जसलाई हामी ट्रु हियरिङ अर्ग्यान भन्छौँ। हाम्रो कानले सुन्ने मुख्य अङ्ग भनेकै अर्ग्यान अफ कर्टी हो नि त होइन। कानको कुन भागमा पाइन्छ भनेको छ? अर्ग्यान अफ कर्टी कानको चाहिँ कक्लियाभित्र हुन्छ है। कक्लियाभित्र चाहिँ एउटा अर्ग्यान अफ कर्टी हुन्छ है। मिल्यो? सी लेख्नुभयो, 60%ले सही जवाफ दिनुभएको छ। What is the main function of red blood cell? के हो त रेड ब्लड सेलको मेन फङ्सन? यो त आइहाल्छ नि होइन। ल यो सबैको मिलेको हुनुपर्छ है, 90% भन्दा माथिको ट्रान्सपोर्ट अक्सिजन हो है। हो, ठ्याक्कै 90 भन्दाखेरि 90 नै मिलाउनु भएछ ठ्याक्कै। अनि प्याराइट हर्मोनको फङ्सन के हो त? पाराथाइरोइड ग्रन्थीले निकाल्ने हर्मोन पिटिएच हर्मोनको फङ्सन के हो त भन्दाखेरि यसले के गर्छ? क्याल्सियम लेभल बढाउने काम गर्छ। बीमा छ इन्क्रिज क्याल्सियम लेभल, डिक्रिज होइन कि इन्क्रिज। 65.6%ले मिलाउनु भएको छ। बी लेख्नेको चाहिँ राइट भएको छ। यो ग्रोथ एन्ड डेभलपमेन्टबाट at what age does the baby typically start to sit without support? Without support चाहिँ बच्चा कहिलेदेखि बस्न सक्छ भनेको छ। कहिलेदेखि बस्न सक्छ त? 9 महिनादेखि है। 6 महिनामा चाहिँ सिट विथ सपोर्ट, 9 महिनामा विदाउट सपोर्ट। 8देखि 9 महिना होला, 9 मन्थ लेख्दा राम्रो होइन। ल 9 मन्थ लेख्नुभयो भने बेस्ट आन्सर अप्सन सी, 75%ले सही जवाफ दिनुभएको छ क्वेसन नम्बर 18को। 19मा हेर्नु होला, which reflex is normally present at birth? कुन रिफ्लेक्स चाहिँ सामान्यतया जन्मजातै होइन, जन्मिँदै प्रेजेन्ट हुन्छ, but disappears by 4 to 6 month, र 4देखि 6 महिनामा चाहिँ हराउने गर्छ। कुन हो त भन्दाखेरि जन्मिँदै देखा पर्ने रिफ्लेक्स भनेको के हो त? नर्मली मोरो रिफ्लेक्स हो, जसलाई हामी ब्याबिनिस के अरे सरी स्टार्टल रिफ्लेक्स पनि भन्छौँ होइन। स्टार्टल रिफ्लेक्स अथवा मोरो रिफ्लेक्स भन्छौँ। 4देखि 6 महिनामा यो के हुन्छ? डिसअपियर हुन्छ, हराउँछ। र आन्सर रहेको छ मोरो रिफ्लेक्स। यो रिफ्लेक्स कहिले बुझिदिनँ म त भन्छ। अब चाहिँ बुझेन भने चाहिँ अब क्लास लिएको थिएन होला होइन। मैले एमसिएच पढाउँदाखेरि रिफ्लेक्स पढाएको पढाएँ नि तपाईँहरूले, न्युनेटल रिफ्लेक्सेसहरू भनेर क्लास भएको छ नि, तपाईँलाई भिडियो पनि देखाएको छ, नेपालीमा पनि बुझाएको छ, इङ्ग्लिसमा पनि लेखाएको छ, नोट पनि दिएको छ, एमसीक्यू पनि प्र्याक्टिस गराएको छ। त्यति गर्दा पनि बुझेन भने त कहिले बुझ्छौ त? अब कहिले बुझ्दिनँ भनेर बसे भयो नि त होइन। बुझाएको छ नि क्लासमा, भिडियो सुद्धा देखाएको छ है, नेपालीमा पनि भनेको छ, धेरै टाइम लाएर एक दिन लाएर पढाइदिएको छ है। त्यो गर्नु पर्यो। के कुरो बुझ्नुभयो नि? अब रिपिट गर्नु पर्यो नि त, एकचोटि मात्रै सुनेर भएन, रिपिट गर्नु पर्यो। ल यो हेर्नुहोस् त, सिबिआइएमएनसिआई गाइडलाइन अनुसार फास्ट ब्रिदिङ भन्नको लागि एउटा बच्चा 2 महिनादेखि 12 महिनाको बच्चा छ भने कस्तोलाई फास्ट ब्रिदिङ भन्छौँ त? हामी जस्तै अब 2 महिनासम्मको लागि कति त? 2 महिनाभन्दा सानो बच्चाको लागि 60 वा सोभन्दा बढी भएमा फास्ट ब्रिदिङ, 2देखि 12 महिनाको लागि 50 वा 50भन्दा बढी भएमा है, 12 महिनाभन्दा माथिको बच्चा भएमा चाहिँ 40भन्दा बढी भएमा के भन्छ? फास्ट ब्रिदिङ भन्छ है। भनेपछि यो 2 to 12 मन्थ्सको लागि कुन भयो त? 50 ब्रिथ पर मिनट वा सोभन्दा बढी, 50 वा सोभन्दा बढी भएमा त्यसलाई फास्ट ब्रिदिङ भएको भनिन्छ। अप्सन सी लेख्नु हुनेको राइट छ। 67%, 100मा 67जनालाई मात्रै थाहा छ कि फास्ट ब्रिदिङ के हो भनेर। अनि यो बाँकी रहेको 40 लेख्ने, 60 लेख्ने होइन, 30 लेख्नेले चाहिँ के पढेर आउनुभएको थियो? सिबिआइएमएनसिआईले पढ्नु पर्यो, अरूले देखियो होइन। कसको बिग्रियो यो? फास्ट ब्रिदिङ पनि बिगार्ने हो त? सिम्पल क्वेसन है। ल त्यसपछि छ यहाँनिर प्रिजम्टिभ साइन कुन हो भन्छ। कुन हो त presumptive sign? Positive pregnancy test के हो यो? पोजिटिभ प्रेग्नेन्सी टेस्ट केमा पर्यो? प्रोबेबल साइन भन्छ होइन, हो। फिटल पार्ट्स पाल्पेबल छ भने यो चाहिँ पोजिटिभ साइन हो। हार्टबिट डिटेक्सन हुनु पनि पोजिटिभ साइन हो। एमिनोरिया के हो त? प्रिजम्टिभ हो होइन।
एमिनोरिया प्रिजम्टिभ हो, त्यसैले बी आन्सर हुन्छ। 78%ले राइट आन्सर दिनुभएको छ। 22मा प्रेग्नेन्सीमा टोटल ब्लड भोल्युम कतिले बढ्छ भनेको छ। 40 देखि 50%ले बढ्छ भन्दाखेरि बेस्ट हुन्छ। हाम्रो सामान्यतया हामी त 30 to 60 पनि भन्छौँ। 30 to 60को पनि बिचमा के पर्यो त? 40 to 50 पर्यो। त्यसैले 40 to 50% लेख्नु पर्यो नजिकको हेरेर। 58%को राइट आन्सर भएको छ यो चाहिँ। 58.7%ले सही जवाफ दिनुभएको छ। Which of the following is a true sign of labour? लेबरको true sign के हो त, अथवा ट्रु लेबरको साइन कुन हो भन्न खोजेको हो, कुन हो त? इरेगुलर कन्ट्र्याक्सन होइन, रिलिफ अफ प्रेसर लाइटनिङ पनि होइन, होइन, पेनफुल रेगुलर युट्राइन कन्ट्र्याक्सन हो है। पेनफुल कन्ट्र्याक्सन र रेगुलर कन्ट्र्याक्सन आउनु चाहिँ हो। यो त लगभग लगभग सबैको 94%को राइट आन्सर भएको रहेछ, सबैलाई थाहा भएकै कुरा रहेछ। Alert line on partograph indicates, पार्टोग्राफमा alert लाइनले के इन्डिकेट गर्छ, के गर्छ त? Need for referral if labour deviates, time of rupture of membrane, time of delivery, start of breast feeding भनेपछि के हो त? हो, यदि लेबर चाहिँ नर्मल डेभिएट भयो, अलर्ट लाइनभन्दा क्रस गर्यो भने रिफर गर्नुपर्छ भनेको हो कि होइन? अलर्टले के बुझाउँछ? अलर्टले रिफर गर्ने भन्ने बुझाउँछ अब होइन। बिओएनसीमा हुनेले चाहिँ अलर्ट लाइन क्रस गर्यो भने रिफर गर्ने हो कि होइन? अनि एक्सन लाइनले के बुझाउँछ? अब एक्सन लिने होइन, सिएस गर अथवा भ्याकुम फर्सेप केबाट हो डेलिभरी चाहिँ अब छिटो इन्ड गर, लेबरको चाहिँ इन्डिङ गर, अब वेट गरेर नबस, प्रोलोङ लेबर भइसक्यो है। अलर्टले चाहिँ प्रोलोङ हुनेवाला छ है, रिफर गरिहाल भनौँ। एक्सनले चाहिँ प्रोलोङ लेबर भइसक्यो, अब चाहिँ वेट गरेर नबस, अब चाहिँ भजाइनल डेलिभरी वेट नगर, अब चाहिँ एक्सनले कि सिएस गर्ने हो कि होइन, अक्सिटोसिनबाट गराउने हो कि के गर्ने भन्ने कुरा चाहिँ डिसिजन लिनु भन्छ। ठिक छ, बुझ्नुभयो नि अलर्ट र एक्सन भनेको? त्यो भने चाहिँ रिफरलको लागि चाहिँ कुन भयो त? Alert line. Normal vaginal जस्तै अब सर्भाइकल डाइलेटेसनको प्लट चाहिँ कहाँनिर हुनुपर्छ त? कहाँ हुनु पर्यो त? अलर्ट र एक्सन लाइनको बिचमा हुनु पर्यो हो, त्यही हो। कतातिर हुन्छ? निड फर रिफरल भयो है, अलर्ट लाइनमा, अलर्ट लाइनभन्दा पनि यतापट्टि हुनु पर्यो, लेफ्टपट्टि हुनु पर्यो। Umbilical cord should be clamped कति बेला त? इमिडिएटली आफ्टर बर्थ, बच्चा रुनुभन्दा अगाडि, 1 देखि 3 मिनटभित्र जन्मेको, 1 to 3 minute हो नि होइन। डिलेड कर्ड क्ल्याम्पिङ भन्छ नि, ए जन्मने बित्तिकै न इमिडिएटली न पहिला इमिडिएटली क्ल्याम्प गर्ने भनिन्थ्यो र हामी के भन्छ within 1 to 3 minute after birth भन्ने अप्सन छ र यसको आन्सर अप्सन सी रहेको छ। 78% जतिले मिलाउनु भएको छ। On vaginal examination the presenting part is at station 0। Vaginal examination गर्दाखेरि प्रेजेन्टिङ पार्ट चाहिँ 0 स्टेसन छ, यसको अर्थ के हुन्छ? प्रेजेन्टिङ 0 या के अरे स्टेसन 0 भन्नुको अर्थ के हो त? उसको प्रेजेन्टिङ पार्ट कहाँ भयो भने 0 हुन्छ त? एट स्केल स्पाइन, स्केल स्पाइनको लेभलमा छ भने 0 स्टेसन हुन्छ है, हो। ल बी 73% जतिले मिलाउनु भएको रहेछ। यो पनि तपाईँले पढिसक्नु भयो होला, फिटोपेल्भिक रिलेसनसिप पढ्दाखेरि एमसिएसमा पढाइ भइसकेको छ। प्राइमेरी हेल्थ केयरको मेन प्रिन्सिपल के हो भनेको छ। पिएचसीको मेन प्रिन्सिपल भनेको के हो त? कम्युनिटी पार्टिसिपेसन र युनिभर्सल एक्सेसिबिलिटी भन्छ होइन, युनिभर्सल कभरेज होइन, युनिभर्सल हेल्थ कभरेज गर्नु, सबैलाई स्वास्थ्य पुर्याउनु, समुदायको सहभागिता हुनु भनेको चाहिँ मुख्य प्रिन्सिपल हो भन्ने छ। अरूभन्दा चाहिँ बी आन्सर सबैले मिलाउनु भएको छ, धेरैको राइट छ। अब भिआइपी ल्याट्रिन भन्ने सुन्नु भएको छ? ल्याट्रिनको एक्सक्रिटा डिस्पोजल पढ्दाखेरि पढ्नु भएको थियो इन्भाइरोमेन्टल हेल्थमा। भिआइपी ल्याट्रिनको पुरा रूप के हो त? Very important person latrine हो कि, भेन्टिलेटेड इम्प्रुभ पिट ल्याट्रिन हो कि, भर्टिकल इनलेट पिट ल्याट्रिन हो कि, भेरिएबल इम्प्रुभ पिट ल्याट्रिन हो। के हो त भन्दा भिआइपी भनेको भेन्टिलेटेड इम्प्रुभड पिट ल्याट्रिन भन्छ है। पिट ल्याट्रिन जसमा चाहिँ भेन्टिलेसन पनि गरिएको हुन्छ, त्यस कारणले गर्दा भिआइपी भयो होइन। पिट ल्याट्रिनमा भेन्टिलेसन जडान गर्यो भने त्यो चाहिँ ventilated improve pit latrine VIP latrine भयो है। मिल्यो, धेरै जसोले मिलाउनु भएको छ है। त्यसपछि 29मा के छ त हाम्रो, a disease occurring regularly in a particular region, कुनै रोग चाहिँ निश्चित क्षेत्रमा चाहिँ सधैँभरि एकै नासले देखिरहेको छ भने त्यसलाई हामी इन्डेमिक भन्छौँ है। हाम्रो एक्सपेक्ट भन्दा एक्सेस मात्रामा देखा पर्यो, अनुमान भन्दा युजुअल भन्दा अनयुजुअल अकरेन्स भयो भने त्यसलाई इपिडेमिक भन्छौँ है। त्यस्तो इपिडेमिक जसले वर्ल्डको ठुलो भागलाई असर गर्छ त्यसलाई हामी पेन्डेमिक भन्छौँ। छिटफुट रूपमा हाफाजार्डली र इरेगुलरली देखिने रोगलाई हामी स्पोराडिक भन्छौँ। इपिडेमियोलोजीमा यो टर्महरू चाहिँ पढाइ हुन्छ है। पर्टिकुलर भनेपछि यहाँ के भनेको छ, रेगुलरली भनेको छ होइन, नियमित रूपमा रेगुलरली देखिराख्ने रोगलाई चाहिँ कुनै रिजनमा त्यसलाई हामी के भन्छौँ त, इन्डेमिक भन्छौँ। र सही जवाफ रहेको छ के त, इन्डेमिक, यसको सही उत्तर हुन्छ। यहाँले इन्डेमिक अप्सन सी लेख्नु पर्यो, यहाँ इपिडेमिक लेख्नु भएको छ धेरैले, इपिडेमिक नभएर इन्डेमिक चाहिँ सही जवाफ रहेको छ। 30मा चाहिँ तलका मध्ये कुन चाहिँ कम्युनिटी डायग्नोसिसमा तलका मध्ये के प्रयोग हुँदैन भनेको छ। कम्युनिटी डायग्नोसिस गर्दा के चाहिँ गरिँदैन त, सर्वे गरिन्छ गरिँदैन, सर्वे गरिन्छ। यो चाहिँ क्वान्टिटेटिभ डाटा कलेक्सन गर्दाखेरि सर्वे गर्नुपर्छ, हाउस होल्ड सर्वे गर्नुपर्छ है। फोकस ग्रुप डिस्कसन पनि गरिन्छ, विशेष गरी क्वालिटेटिभ डाटा भन्छ यसलाई। क्वालिटेटिभ डाटा कलेक्सनको लागि फोकस ग्रुप डिस्कसनहरू गरिन्छ, इन्टरभ्यू पनि गरिन्छ क्वेसनर लगेर होइन। र अर्को चाहिँ laboratory test on individual only होइन, व्यक्ति व्यक्तिको चाहिँ ल्याब टेस्ट चाहिँ हामी गर्दैनौँ होइन, गर्छौँ त गर्दैनौँ। सजिलो क्वेसन हो, सी हो, धेरैले मिलाउनु भएको छ। यो 30वटा प्रश्न चाहिँ हाम्रो जब बेस्ड नलेज भन्छ, जब बेस्ड नलेजसँग सम्बन्धित प्रश्नहरू हो, जब बेस्ड नलेजसँग सम्बन्धित प्रश्नहरू हो। र त्यसपछि चाहिँ अब बाँकी रहेको 10वटा प्रश्न जीकेबाट र 10वटा प्रश्न चाहिँ पब्लिक म्यानेजमेन्टबाट राखिएको छ। अब जीके र पब्लिक म्यानेजमेन्टको प्रश्नहरूतर्फ लागौँ। 30वटामा तपाईँहरूले कतिवटा मिलाउनु भयो त? 18 मात्र मिल्यो सर मेरो त भन्नुभएको छ। 30वटामा 18 मात्रै मिल्यो। लास्टमा हिसाब गर्नु न टोटलमा कति मिल्छ। केही छैन तपाईँहरूको अझै पनि अब भनेको तपाईँले खासमा आर्थिक वर्ष 2082-83 को लागि तयारी गर्ने हो। अब कर्णाली बागमती पश्चात होइन, कर्णाली बागमती हुन्जेलसम्म त त्यो छँदैछ। त्यसपछि पनि हामीले यो नयाँ आर्थिक वर्षको लागि पनि तयारीलाई चाहिँ निरन्तरता नै दिनुपर्छ। अब अहिले जिरो लेभलको विद्यार्थीले पनि अहिले एडमिसन गरेर अहिलेदेखि तयारी थाल्दाखेरि अहिले अब नयाँ ग्रुप पनि 25 गतेबाट तपाईँहरूसँगै जोइन हुँदैछ होइन। त्यसपछि त्यो नयाँ ग्रुपलाई पनि अब यतिखेर एकदम उपयुक्त समय हुन्छ है, किनभने धेरै लामो समय पढ्न पाइन्छ, बिस्तारै बुझेर पढ्न पाइन्छ। इक्जामको नजिकमा त हामीले कोर्स सक्न भ्याइ नभ्याइ हुन्छ, कोसीको जस्तै छिटो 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 गर्नुपर्छ। त्यही भएर यो एप्रोप्रिएट टाइम हो तपाईँको लागि है। ओके, अब हामी चाहिँ अर्को जीके को प्रश्नतर्फ जाउँ। यो पहिलो प्रश्न चाहिँ होइन यस्तो छ, नेपालको कुन जिल्लामा ठिमा प्रथा रहेको छ भन्छ। ठिमा प्रथाको बारेमा अब तपाईँहरूलाई त्यति धेरै मलाई जानकारी चाहिँ भएन। यो गोर्खा पत्रमा सोधेको एउटा प्रश्न रहेछ, गोर्खा पत्रबाट राखेको मैले। यो कर्णाली प्रदेश सम्बन्धी नै प्रश्न भएको हुनाले कर्णाली प्रदेशको चालचलन रीतिरिवाज सम्बन्धी प्रश्नहरू आइरहेको छ। के होला त आन्सर? तपाईँहरू यतातिरको हुनुहुन्छ, कोही हुम्ला, मुगु, जुम्ला, कालीकोटको हुनुहुन्छ भने केही थाहा होला यसको बारेमा है, सुन्नु भएको छ त? हुम्लाको कोही हुनुहुन्छ? सीतालाई, ल सीता के छ हुम्लातिर ठिमा प्रथा भन्ने सुनेको छ सीताले? यसको बारेमा सुन्नु। दिव्या छेत्री हुनुहुन्छ हुम्ला, रोकाया निसु पनि हुम्लाबाट हुनुहुन्छ। त्यो हुम्लाकोहरूलाई थाहा छ? नन्दा उपाध्याय धेरै हुनुहुन्छ हुम्लाको है। त हुम्लाको के हो ठिमा प्रथा भन्ने थाहा छ? हुम्लातिर होला यो चाहिँ है। र ल तपाईँले आफ्नो जिल्लाको प्रथा त थाहा हुनुपर्छ होला होइन। ल यो चाहिँ छ रहेछ एउटा है।
ठिमा पर्था भनेको हुम्ला जिल्लामा रहेको एउटा पर्था रहेछ। यो सोधिएको प्रश्न पनि रहेछ कता कता चाहिँ। ए हो है, सबै अप्सनतिर बराबर आन्सर आएको छ, तर सही उत्तर रहेको छ हुम्ला। अब यो जिके पिएम आइक्यू भनेको कति पढेर पनि हुन्छ, कति यस्तै अन्दाज टुक्का सुक्का पनि मिलाउनु पर्छ गेसमा है। आयुर्वेद कुन वेदको उपवेद हो भन्ने यो धेरै पटक सोधेको प्रश्न हो होइन। आयुर्वेद हाम्रो के हो त, कुन वेदको हो त? अथर्ववेद है। आयुर्वेद चाहिँ कहाँबाट? ऋग्वेद अरे, कसले भन्नु ऋग्वेद? आयुर्वेद चाहिँ अथर्ववेदबाट आएको हो है, हो कि होइन? ऋग्वेदबाट होइन। आयुर्वेद चाहिँ, आयुर्वेदको उत्पत्ति चाहिँ कुन वेदमा? चारवटा वेद हुन्छ होइन। वेद कतिवटा हुन्छ? चारवटा हुन्छ है। के के हुन्छ त? यही चारवटा हो, सामवेद है, ऋग्वेद, यजुर्वेद, अथर्ववेद, यिनीहरू नै हो नि त है। त आन्सर के हो त? ऋग्वेद होला सर भन्नुभएको छ है। आयुर्वेद चाहिँ अथर्ववेदबाट है उत्पत्ति भएको हो, अथर्ववेद, अप्सन डी हुन्छ आन्सर। अब हेरौँ न, धेरैले कुनमा आन्सर लेख्नु भएको छ थाहा भइहाल्छ नि। ल हेर्नुहोस्, 100 भन्दा धेरै उत्तर चाहिँ डीमा आएको छ, 94 जना, 36%ले। त्यसपछि यजुर्वेद लेख्ने 30% हुनुहुन्छ, ऋग्वेद लेख्ने हाम्रो 25% हुनुहुन्छ, घट्दै घट्दै गएको छ। डीबाट डी सबभन्दा बढी डी, त्यसपछि सी, त्यसपछि बी, अनि एमा सबभन्दा कम। र सही उत्तर चाहिँ सर बी होला भन्नुभएको छ। होइन हजुर, होइन क्या, होइन क्या, होइन है। धेरैलाई बी लाग्यो क्या हो? ऋग्वेदै जस्तो लाग्यो। जस्तै एउटा क्वेसन सोधौँ ल यसलाई, आयुर्वेदको उत्पत्ति कुन वेदबाट भएको हो भनेर मैले गुगललाई एउटा प्रश्न सोध्दैछु है। यहाँ हेर्नु त, विकिपेडियामा पनि देखाइसकेको छ। आयुर्वेद विश्वकै प्राचीन चिकित्सा शास्त्र हो, यो अथर्ववेदको उपवेद हो होइन। हेर्नुहोस्, अथर्ववेद। सङ्गीतको सामवेद, सङ्गीतको उत्पत्ति कुन वेदबाट भयो? सामवेदबाट सङ्गीतको उत्पत्ति भएको पाइन्छ है। आयुर्वेद भनेको अथर्ववेद हो, यहाँ पनि अथर्ववेद भनेर आइरहेछ। के बुझ्नु पर्यो त? हाम्रो अथर्ववेदबाट आएको हो भनेर बुझ्नु पर्यो है। एआईले पनि त्यही भन्छ होला, के भन्नु, आयुर्वेदको उत्पत्ति अथर्ववेदबाट भएको हो। ढुक्क हो अब। को यजुर्वेद लेख्छन् फेरि? यजुर लगाएको अथर्ववेद है। सोधिराखेको प्रश्न हो, इक्जाममा आइराखेको प्रश्न हो है। यो चाहिँ स्वास्थ्यसँग सम्बन्धित, विज्ञान प्रविधिसँग सम्बन्धित प्रश्न है। पहिला इक्जाममा आएको क्वेसन थियो, त्यसमा बी थियो, होइन होइन, अथर्ववेद नै होला आन्सर चाहिँ, अथर्ववेद नै हुन्छ, डी नै हुन्छ। र धेरैले डी नै लेख्नु भएको छ सही उत्तरमा पनि डी हुन्छ है। क्लियर भयो आजदेखि सबैलाई? अबदेखि अथर्ववेद या आयुर्वेद भन्ने बित्तिकै अथर्व, अबाट अ सम्झिने ल, सजिलो छ नि याद गर्नु। आयुर्वेद अ आएको हो नि, अ अ अथर्ववेद, अबाट अथर्ववेद, आबाट आयुर्वेद, अ आ, अ आ सम्झिने, ठिक छ। अ आ अथर्ववेद आयुर्वेदको उपवेद। ल भन्नुहोस् त, नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले लिएको थियो? कहिले लिएको थियो नेपालले? युएनओ संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले लिएको थियो? संयुक्त राष्ट्र सङ्घको स्थापना 1945 अक्टोबर 24 मा भयो भने नेपालले यसको सदस्यता कहिले लिएको हो त? 1955 डिसेम्बर 14 मा हो, जीकेमा पढाइ भएको भएन यस्तो कुराहरू, संयुक्त राष्ट्र सङ्घको बारेमा, बिमस्टेक सार्कको बारेमा पढ्नु भनेको छ नि त होइन। बिमस्टेक सार्क संयुक्त राष्ट्र सङ्घको बारेमा चाहिँ तपाईँलाई आउन सक्छ। 1955 डिसेम्बर 14मा है त। अप्सन डीमा यसको सही जवाब छ। यो पनि धेरै कमले मात्रै मिलाउनु भएको छ, बिलो 50%ले। अब अर्को हेर्नुहोस्, नेपालको सबैभन्दा अग्लो झरना कुन जिल्लामा रहेको छ भन्ने प्रश्न छ। नेपालको सबैभन्दा अग्लो झरना कुन जिल्लामा रहेको छ भन्नुहुन्छ। डोल्पा लेख्नु भएको छ धेरैले, हो डोल्पा। अङ्कित भाइ सुलीगढ झरना भन्नुभएको छ। यस्तो हो, डोल्पाको सुलीगढ झरना चाहिँ अग्लो झरना नभएर अग्लो स्थानबाट बग्ने झरना है। जस्तै सबैभन्दा अग्लो स्थानबाट बग्ने झरना भनेको चाहिँ सुलीगढ झरना डोल्पाको होला है। र अग्लो झरना चाहिँ पचाल झरना हो है। अग्लो स्थानमा रहेको झरना भयो सुलीगढ। अग्लो झरना पचाल झरना कालीकोटमा पर्छ। योभन्दा पहिला चाहिँ जिकेमा हामी तेह्रथुममा रहेको ह्यातुङ झरना भन्ने सुन्नु भएको छ नि। तेह्रथुमको ह्यातुङ झरनालाई चाहिँ सबैभन्दा अग्लो झरना मानिन्थ्यो। अहिले पछिल्लो समय चाहिँ कालीकोट जिल्लामा रहेको पचाल झरना, पचाल झरना गाउँपालिका कि नगरपालिका उसको नामैबाट पनि राखेको छ एक ठाउँमा त्यहाँ है। कालीकोट चाहिँ के हो त पचाल झरना है, अग्लो झरना हो। र अग्लो स्थानमा रहेको झरना चाहिँ फेरि सुलीगढ हो है। त्यस्तो हुन्छ, बुझ्नुभयो नि। त्यो कालीकोट जिल्लामा पर्यो है त। झरनाको नाम के रहेछ त पचाल है, मिल्यो। कालीकोटको पचाल झरना 49.8 झन्डै 50%ले सही मिलाउनु भएको छ, 50%ले बिगार्नु भएको छ। आधीलाई थाहा छ, आधीलाई थाहा छैन। अब सबैले थाहा पाउनु पर्यो है। यस्तो इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ अब बेसिक कुरा, त्यही पनि अब हामी कर्णाली प्रदेश तयारी गर्दैछ भने कर्णाली प्रदेशको विशेष क्वेसनहरू अलि ध्यान दिनु पर्यो। कर्णाली प्रदेशमा मुख्य हेर्नु त नेपालकै सबभन्दा अग्लो झरना नै कर्णाली प्रदेशमा रहेछ भने यस्तो इम्पोर्टेन्ट कुरा त हामीले सम्झिनु पर्छ कि पर्दैन त इक्जाममा। कर्णालीको इक्जाम दिन जाने नेपालकै ऐतिहासिक कुरा हो नि त त्यो त होइन, अग्लो नेपालकै अग्लो झरना हो नि त, प्रदेशको मात्र होइन। त्यसैले नेपालकै अग्लो भएको हुनाले अरू प्रदेशमा पनि आउने भयो क्वेसन होइन, अरू प्रदेशलाई पनि त सोधिदिन्छ नि त है। त्यसैले बागमती प्रदेशले पनि त सोध्न सक्छ। बागमती प्रदेशमा कर्णाली प्रदेशका जिल्लाको क्वेसन नसोधेको छ त, सोध्छ नि त होइन। सङ्घले पनि सोध्छ। यता कोशी प्रदेशले कोशी प्रदेशकै मात्रै जे के सोध्छ त, सोध्दैन, नेपालको सोध्छ। सिलेबसमा के छ, नेपालको भौगोलिक अवस्था, प्राकृतिक स्रोत, रहनसहन के के भनेको छ। नेपालको भौगोलिक अवस्था भनेपछि सबै पढ्यो। त्यस कारणले गर्दा यो नेपालकै अग्लो झरना थाहा पाउनु पर्ने थियो है। यो हामीले पहिला पनि हाम्रो युट्युबमा भिडियोहरू होला, विभिन्न इक्जाममा योभन्दा अगाडि पनि राखेको प्रश्न हो, कुन झरना भनेर थियो त्यतिखेर चाहिँ। अब यो चाहिँ विशेष गरी कर्णाली प्रदेशकै विशेष प्रश्न, नेपालको कुल भूभागको कति प्रतिशत भाग कर्णाली प्रदेशले ओगटेको छ? कति होला त? नेपालको कुल भूभागको कति प्रतिशत भाग कर्णाली प्रदेशले ओगटेको छ? कति प्रदेश कर्णाली प्रदेशले कति भाग ओगटेको छ त? 21.6% हो, 21.6 है, 21.6% भाग चाहिँ टोटल भूभागको 21.6% भाग कर्णाली प्रदेशले ओगटेको छ है। ठिक छ, यो 45%ले मिलाउनु भयो, धेरैको बिग्रेको पनि छ होला। त्यस्तै कर्णाली प्रदेशको प्रथम आवधिक योजनाको अन्त्यमा कर्णाली प्रदेशको 5 वर्ष मुनिको बाल मृत्युदर कति पुगेको छ? प्रथम योजनाले कति पुर्यायो त? प्रथम योजनाको अन्त्यमा कति पुग्यो त? पढ्नु भएको छ त यो? अस्ति तपाईँलाई मैले पिडिएफ हालेको छु त होइन, कर्णाली प्रदेशको दोस्रो आवधिक योजना भनेर छ नि, त्यसैमा आन्सर छ। पिडिएफ दिएको छु त वाट्सएप ग्रुपमा, मेसेन्जरमा, सबैमा, इमेलतिर पनि आयो होला, कतिलाई मेल पनि आएको थियो होला नोटहरू होइन। ल, त्यो भनेपछि के रहेछ त? कति रहेछ त? 46 रहेछ है, 46, 28%ले मात्रै मिलाउनु भएको छ। धेरैले 43 लेख्नु भएको छ, कसैले 36।
यो हेर्नु ल एकचोटि, कर्णालीको आवधिक योजनामा छ। कर्णाली प्रदेशको दीर्घकालीन सोच कुन हो त? कर्णाली प्रदेशको दीर्घकालीन सोच कुन हो भनेको छ, के लेख्नुभयो? कुन हो त कर्णाली प्रदेशको दीर्घकालीन सोच? अस्ति पनि भनेको थिएँ मैले होइन, अस्तिको फिडब्याक क्लासमा कर्णालीकै। समृद्ध कर्णाली सुखारी कर्णालीवासी, समृद्ध कर्णाली सुखारी, सुखारी सम्झिने भइहाल्यो होइन, सुखारी कर्णालीवासी थाहा रहेछ होइन। 61% मिलाउनु भएको छ। विश्व पृथ्वी दिवस कहिले मनाइन्छ? वातावरण सम्बन्धी प्रश्न। विश्व पृथ्वी दिवस कहिले मनाइन्छ? अप्रिल 22 मा हो। अप्रिल 22 मा विश्व पृथ्वी दिवस मनाउने गरिन्छ। 39 को नेपालको संविधानको धारा 5 के सँग सम्बन्धित छ? नेपालको संविधानको धारा 5 के सँग सम्बन्धित छ? राष्ट्रिय हित है, केसँग त? राष्ट्रिय हितसँग सम्बन्धित छ। मिल्यो? राष्ट्रिय हित धाराहरू अलिअलि याद गर्नु होला। 40 प्रत्येक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुने कुरा नेपालको संविधानको कुन धारामा छ? सम्मानपूर्वक बाँच्न पाउने हक। अस्तिको कर्णालीको सेट 2 अयव विशेष थियो, थाहा छ नि तपाईँहरूलाई। अस्तिको कर्णालीको अयव सेट, अयव चाहिँ सेट, यो चाहिँ हाम्रो अयव विशेष थियो है। हेर्नुभयो त भिडियो युट्युबमा छ होला यसको छुटेकोहरूले, अस्तिको कसले छुटाउनु भएको थियो? ल जस्तै यहाँ हेर्नु त, गत हप्ताको अयवको सेटमा हामीले एउटा प्रश्न राखेका थियौँ, नेपालको संविधानको धारा कतिमा सूचनाको हक सम्बन्धी व्यवस्था छ भनेर राखेका थियौँ है। र यो प्रश्न चाहिँ तपाईँलाई हिजो एचएको लोकसेवामा ठ्याक्कै आयो भने आयो होइन, एचएको कर्णालीमा यो आयो होइन। भनेपछि हाम्रो पहिलो सेट, कर्णालीको पहिलो सेट हो नि त होइन, पहिलो सेट हो, एउटा सेटबाट एउटा परे पनि धेरै हो नि त होइन। अब किनभने तपाईँले त 50वटा क्वेसन भनेको त 50,000बाट छान्ने हो नि त होइन, 50,000 प्र्याक्टिस गऱ्यो भने 50वटा पर्ने हो। त्यही भएर एउटा सेटबाट एउटा आउनु पनि ठुलो कुरा हो। अब अर्को सेट या दोस्रो सेट त हो कर्णालीको, दोस्रो सेटबाट दोस्रो एउटा आइदियो भने त फेरि यो पनि राम्रो भयो होइन। अब अस्तिको र आजकोबाट अस्तिको 10-20वटा, आजको 20वटा, 40वटा भयो जिकेपिएम। त्यति यसो सर हेरेर गयो भने योसँग सम्बन्धित ठ्याक्कै नआए पनि सूचनाको हक त पऱ्यो नि त अस्ति ठ्याक्कै होइन, अयमा प्र्याक्टिस गर्नुभएको थियो, यो आउन सक्छ है भनेको थियो। सम्भावित प्रश्न भनेको हुन्छ, त्यो चाहिँ आउन सक्छ। त्यस्तै हामी आज दोस्रो सेटमा छौँ, यो चाहिँ अनङ विशेष छ, भए पनि जिकेपिएम त एउटै हो सबैलाई। सम्मानपूर्वक बाँच्न पाउने हक नेपालको संविधानको कुनमा छ त? यो सबैको राइट छ, धेरै जसोले मिलाउनु भएको छ। धारा 16 मा रहेको छ सम्मानपूर्वक बाँच्न पाउने हक। त्यसै गरी अब यो पब्लिक म्यानेजमेन्टका प्रश्नहरू छन्। सार्वजनिक सेवा प्रवाहको जिम्मेवार निकाय कुन हो भनेर लुम्बिनीमा पनि सोधेको प्रश्न रहेछ। सार्वजनिक सेवा प्रवाह भनेको अब निजा सरकारी सेवा प्रवाहको लागि चाहिँ कुन जिम्मेवार निकाय छ भन्दा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सम्पूर्ण निजामती कर्मचारीहरू सम्बन्धी काम गर्छ। निजामती सेवा हेर्ने सार्वजनिक सेवासँग सम्बन्धित मन्त्रालय भनेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय हो। त्यसैले डी यसको सही जवाब छ। त्यस्तै कार्यालयमा नियमित रूपमा सञ्चालन हुने कार्यलाई एकरूपता एवं सामञ्जस्यपूर्ण बनाई सञ्चालन गर्ने योजनाबद्ध गतिविधिलाई के भनिन्छ भनेको छ। के भनिन्छ त यसलाई? यसलाई चाहिँ हामी धेरैले सी लेख्नु भएको छ, तर यसको आन्सर चाहिँ सी होइन, डी चाहिँ हो। कार्यालय कार्यविधि भन्छौँ होइन। कार्यालय कार्यविधिभित्र के के पर्छ तपाईँको सिलेबसमै छ नि त होइन। जस्तै कार्यालय कार्यविधि भनेको के हो त? त्यही कुराहरू, यो चाहिँ एउटा ब्रड टर्म भयो होइन। जस्तै सिलेबस हेर्नु त एकचोटि कर्णालीको, त्यही दर्ता, चलानी, टिप्पणी, तोकादेश भन्दैन त, सुन्नु भएको छ नि टर्महरू, परिपत्र, त्यो सबै के हो त? कार्यालय व्यवस्थापन भनेको, कार्यालय व्यवस्थापन भनेको चाहिँ पुरा होल टोटल भयो, सबै भयो होइन। त्यसमा चाहिँ हामीलाई सोधेको चाहिँ कार्यालय कार्यविधि हो। कार्यालय कार्यविधि भनेको कार्यालयको कामलाई सामञ्जस्यपूर्ण बनाउनको लागि त्यस के हुन्छ, पत्र व्यवहार गरिन्छ, दर्ता चलानी हुन्छ, फाइलिङ हुन्छ, परिपत्र, तोक आदेश, टिप्पणी हुन्छ नि। यो सबैलाई हामी के भन्छौँ? कार्यालय कार्यविधि भन्छौँ। यो सिलेबसमै छ तपाईँहरूको नि हो। त यसको आन्सर के भयो त? कार्यालय कार्यविधि भयो। नियमित सञ्चालन हुने कार्यालय एकरूपता दिन सामञ्जस्यपूर्ण सम्पन्न गर्नको लागि योजनाबद्ध गतिविधिलाई कार्यालय कार्यविधि भनिन्छ। डी लेख्नु भयो त सबैले व्यवस्थापन लेखेर। 43 हेर्नुहोस्, यसपछि हामी 43 हेर्छौँ। 43 मा के छ त? नेपालमा सार्वजनिक बडापत्रको सुरुवात कहिलेबाट भयो भनेको छ। कहिलेबाट भयो त सार्वजनिक बडापत्रको नेपालमा चाहिँ? विक्रम सम्वत 2000 कति सालबाट, 56 सालबाट भयो होइन। नेपालमा 70% सही जवाफ दिनुभएको छ। विश्वमा कहिले भयो त थाहा छैन होइन, कुन देशबाट भयो, क्षतिपूर्ति सहितको कहिलेबाट भयो, पढ्नु होला, यस्तो प्रश्नहरू आउँछ तपाईँलाई। सामान्यतया कार्यालयमा प्राप्त भएका तथा सिर्जना भएका महत्त्वपूर्ण कागजातहरूको सञ्चितलाई के भनिन्छ? सामान्यतया कार्यालयमा प्राप्त भएका तथा सिर्जना भएका महत्त्वपूर्ण कागजातहरूको सञ्चितलाई के भनिन्छ भनेको छ। यो चाहिँ अभिलेख भनिन्छ होइन, रेकर्ड हुन्छ नि, रेकर्ड राखिन्छ, अभिलेख राखिन्छ, अभिलेख भनिन्छ। 45 मा प्राथमिकताका आधारमा चिठी पत्रलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ? कति भागमा प्राथमिकताका आधारमा? तपाईँलाई पब्लिक बुकमा हेर्नु होला, मेरो बुकमा एकचोटि तपाईँले पब्लिक म्यानेजमेन्ट भनेर एउटा सर्ट नोट छ, त्यहाँ अलिकति कन्टेन्ट चाहिँ धेरै लुम्बिनीलाई फोकस भए पनि लुम्बिनी प्रदेशको छोडेर बाँकी रहेको चाहिँ पढ्नु होला। 6 किसिमको छ है त, गोप्य, जरुरी, अति जरुरी, अति गोप्य भन्ने छ नि होइन, त्यो 6वटा नै लेख्दा हुन्छ। त्यो 6वटा के के हो भनेर तपाईँको बुकमा छ है, 6 किसिमको हुन्छ। धेरैले 4 लेख्नु भएको छ, 4 पनि हो जस्तो लाग्छ, एउटा के को आधारमा छ, यहाँ हेरिहालौँ नि, तपाईँलाई म देखाइदिन्छु ल फेरि के के हो भन्ने होला। पब्लिक म्यानेजमेन्टको एउटा इम्पोर्टेन्ट क्वेसन कलेक्सन लुम्बिनी प्रदेशको लागि भनेर चाहिँ बनाइएको थियो त्यति बेला चाहिँ। त्यसमा ऐन नियमावली चाहिँ लुम्बिनीको भए पनि अन्य टपिकहरू चाहिँ जस्तै यो सबै कुराहरू त सेमै हुन्छ, पत्र व्यवहारका कुराहरू योहरू त सबैलाई एउटै हो। यो क्वेसन तपाईँको यो पार्ट चाहिँ तपाईँको किताबमा पनि छ। जस्तै यहाँ प्राथमिकताका आधारमा भनेको छ नि, प्रयोगका आधारमा, प्रयोगका आधारमा के हुन्छ? प्रयोगका आधारमा चिठी पत्र, सरकारी पत्र, व्यावसायिक पत्र, आवेदन पत्र, व्यक्तिगत वा निजी पत्र भनेर प्रयोगका आधारमा चाहिँ चिठी पत्र 4 किसिमको रहेछ। प्राथमिकताका आधारमा साधारण, जरुरी, अति जरुरी, तुरुन्त, गोप्य र अति गोप्य भनेर प्राथमिकताका आधारमा 6 किसिमको छ। यसमा चाहिँ अब तुरुन्तले 4वटालाई पनि अब कति कति टाइममा फर्चौट गर्ने भन्ने कुरा छ होइन। र आफैले फर्चौट गर्दा कति दिनमा, माथिल्लो निकायमा पेस गर्दा कति दिनमा, यो पनि तपाईँलाई सोधिराखेको हुन्छ कहिलेकाहीँ है। त्यस्तै गरेर अब जवाब पठाउनु पर्ने चाहिँ कति दिनमा जवाब पठाउनु पर्ने त, तुरुन्त, अति जरुरी, जरुरी साधारणलाई जवाब कति दिनमा चाहिँ जवाब पठाउनु पर्ने टाइम कति हो भन्ने कुराहरू छ है। त्यसै गरी अभिलेखहरूमा तपाईँले यो अब कति वर्षमा धुल्याउन मिल्ने भनेर पढाउनुहुन्छ। पब्लिक म्यानेजमेन्टको क्लास लिनुभएको छ सरसँग, सुरेश सरसँग, यस्तोहरू पढाउनुहुन्छ पढाउनुहुन्न है? चिठी पत्रका टाइप साइपहरू धुल्याउने कहिले के के गर्ने होइन, यो कुन कागजात केमा पर्छ, चिठी पत्रको टाइपहरू हो, त्यो क्लासमा पढ्नु ल एकचोटि। ल, त्यसपछि कर्णाली प्रदेशको प्रदेश निजामती सेवामा निजामती सेवाको चौथो तहमा खुला प्रतियोगिताबाट कति प्रतिशत पदपूर्ति गरिन्छ भनेको छ। अब यो ऐन पढ्नु होला, तपाईँलाई ऐन पनि पठाइदिएको छु मैले, पढ्नु होला। कर्णाली प्रदेशको चाहिँ चौथो तहमा स्वास्थ्यको होइन, यो चाहिँ निजामती सेवाको भनेको छ। स्वास्थ्य सेवाको भनेपछि त 100% हुन्छ। अब त्यहाँ ऐनमा चाहिँ निजामती सेवाको चौथो तहमा कति प्रतिशत खुलाबाट भन्दा 70% चाहिँ खुलाबाट पदपूर्ति हुने व्यवस्था गरेको छ र आन्सर 70% रहेको छ है। यहाँ हेर्नु त लगभग 47%ले मात्रै सही उत्तर दिनुभएको छ कर्णालीको। यो प्रदेश अनुसार फरक पर्ने प्रश्न हो। कर्णाली प्रदेशको प्रदेश निजामती सेवाको छैटौँ तहको पद रिक्त भएमा तलका मध्ये कसरी पदपूर्ति गरिन्छ भनेको छ। छैटौँ तहको पद रिक्त भएमा कसरी पदपूर्ति गरिन्छ त? छैटौँ तह भनेको त पाँचौँबाट तह वृद्धि भएर जाने हो नि त होइन। पाँचौँबाट तह वृद्धि भएर छैटौँमा जाने भएको हुनाले छैटौँमा त लोकसेवा खुल्दैन, खुल्छ त? छैटौँमा लोकसेवा नखुलेपछि पाँचौँ तहको पद रिक्त मानी पदपूर्ति गर्नुपर्छ है। छैटौँ रिक्त भयो भने छैटौँको मानव छैटौँ तहको एकजना चाहिँ रिटायर भयो, पेन्सन भयो अथवा केही भयो भने त्यसपछि लोकसेवा चाहिँ पाँचौँमा खुल्ने भयो, छैटौँमा नभएर है। पाँचौँ तहको पद रिक्त मानी पदपूर्ति गर्ने भनेको छ। 47को चाहिँ बी आन्सर भयो है। मिल्यो। र यसमा चाहिँ धेरैले मिलाउनु पनि भएको छ 59%ले। 48मा कर्णाली प्रदेशको प्रदेश निजामती सेवा ऐनमा पिछडिएको क्षेत्रका लागि कति प्रतिशत आरक्षणको व्यवस्था गरिएको छ भन्ने प्रश्न छ। अस्ति पनि तपाईँलाई अघिल्लो हप्ताको फिडब्याकमा पनि मैले तपाईँलाई देखाएको थिएँ कति कति पर्सेन्ट छ भनेर चाहिँ। कति छ त पिछडिएको लागि 12% छ। पिछडिएको क्षेत्रको लागि कर्णाली प्रदेशको ऐन अनुसार 12% पिछडिएको क्षेत्रको लागि छ। कर्णाली प्रदेशमा निजामती कर्मचारीले नियुक्ति भएको कति समयभित्र आफ्नो वैयक्तिक विवरण पेश गर्नुपर्छ, सिट्रल भन्छ यसलाई होइन। सिट्रल चाहिँ एक महिनाभित्र भनेको छ। एक महिनाभित्र चाहिँ सिट्रल बुझाउनु पर्ने छ भन्छ। यो आन्सर बी रहेको छ। 44%ले चाहिँ सही जवाफ दिनुभएको छ। र 50 नम्बरमा अन्तिम प्रश्न, कर्णाली प्रदेशको निजामती सेवा ऐन अनुसार सामान्य सजाय तलका मध्ये कुन होइन? सामान्य सजाय र विभागीय विशेष सजाय भनेर छ। दुई खालको विभागीय सजाय हुन्छ। नसिहत दिने सामान्य सजाय भयो, 2 वर्षसम्म बढुवा रोक्का गर्ने सामान्य सजाय हो, 2 देखि 5 तलब वृद्धि रोक्का गर्ने सामान्य सजाय हो भने सरकारी सेवाको निमित्त भविष्यमा अयोग्य नठहरिने गरी सेवाबाट हटाउने, अयोग्य नठहरिने गरी सेवाबाट हटाउने भन्ने बित्तिकै यो के हुन्छ? विशेष सजाय हुन्छ। त्यसैले सही उत्तर चाहिँ हाम्रो डी अप्सन रहेको छ। यो सँगै हिजो सोधिएका, हिजो अनमी विशेष कर्णाली प्रदेशको अनमीलाई लक्षित गरेर सोधिएका यी प्रश्नहरूको जवाब थाहा पाइसक्नु भएको छ र यो फिडब्याक क्लासबाट केही नयाँ नयाँ कुराहरू पनि सिकियो होला पक्कै पनि। हरेक हप्ताको साप्ताहिक नमुना परीक्षा नछुटाउँ कसैले पनि र तयारीका लागि यो एकदम उत्तम समय हो। यहाँहरूको क्लास चाहिँ सकिएको छ र जाँदा जाँदै हाम्रो युट्युबबाट हेरिराख्नु भएको छ भने युट्युब च्यानलमा भएको भिडियोमा कमेन्ट राख्नुहोला, तपाईँलाई आजको प्रस्तुति कस्तो लाग्यो युट्युबमा गएर कमेन्ट गर्नुहोला युट्युब हेर्नेले। र जो साथीहरू चाहिँ अब नयाँ क्लास जोइन गर्ने बारेमा सोचिराख्नु भएको छ, तपाईँहरू अहिले पढिराख्नु भएको चाहिँ परेन। हाम्रो डी ग्रुपको चाहिँ हाम्रो लगभग कोर्स अब एउटा टपिक बाँकी छ रिप्रोडक्टिभ हेल्थ, त्यसपछि सकिन्छ। ई ग्रुप र ईदेखि माथिकोहरूको चाहिँ अझै क्लास केही समय कन्टिन्यू जान्छ। 2082को त अब अझै छ, बाँकी नै छ। त्यो बाहेक अब पुरानो युट्युब हेर्ने अन्य बाहिरको विद्यार्थीहरू क्लासको खोजीमा हुनुहुन्छ भने हामीले अब नयाँ आर्थिक वर्ष 2082-83 हुने विज्ञापनका लागि चाहिँ एडमिसन ओपन गरेका छौँ। असार 25 गतेबाट चाहिँ क्लास राखिएको छ। बिहान र बेलुका दुवै समय पढ्नुपर्ने हुन्छ। थप जानकारीको लागि स्क्रिनमा देखिएको मोबाइल नम्बरमा यहाँहरूले कन्ट्याक्ट राख्नुहोला। छिटोभन्दा छिटो थोरै सिटहरू राखेको छ। छिटो एडमिसन गर्दाखेरि छुटको पनि सुविधा छ। 25 गतेसम्म यो जानकारी गराउँछु। थप जानकारीको लागि दिएको नम्बरमा फोन गरिदिनु होला। र हाम्रो जीके आइक्यू चाहिँ यो प्याकेजमा छैन। जीके आइक्यूको धेरै शुल्क पनि लाग्दैन।
त्यस्तै 1500, 2000, 3000को हाराहारीमा हुन्छ। त्यो एक्स्ट्रा पेमेन्ट गरेर पछि तपाईँले न्यू भिजनबाट क्लास लिन सक्नुहुन्छ। र अहिले यो जब बेस्ड क्लास चाहिँ मेरो आफ्नै प्याकेज हो। सबै कोर्स चाहिँ मैले पढाउने अनमीको फन्डामेन्टल बाहेक भनेर छ। यो पोस्ट तपाईँले कतै देख्नुभयो भने यहाँहरूले पनि सेयर गरेर सहयोग गरिदिनु होला। तपाईँहरू क्लास लिइराख्नु भएकोहरूले यो पोस्टलाई चाहिँ हाम्रो पेजमा छ, सेयर गरिदिनु होला भन्दै अहिलेको लागि यहाँहरूलाई क्लासमा बसिदिनु भएकोमा धन्यवाद। शुभ दिन।